जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू समक्ष हामीले प्रत्येक दिन वैशाख मास माहात्म्य श्री स्कन्द पुराण अन्तर्गत वैशाख कथा राख्दै आइरहेका छौँ। त हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। सज्जन, मिथिलामा उनै श्रुतदेव नाम गरेका ब्राह्मण आउनु भएको थियो अनि मिथिलाका राजा जो मैथिलेश हुनुहुन्छ, जसको नाम श्रुत कीर्ति पनि रहेको थियो, उहाँले आफ्नै राज्यमा आफ्नै दरबारभित्र आश्चर्यजनक घटना घटेको जब देख्नुभयो अनि आफ्ना गुरुजीलाई प्रश्न सोध्नु भएको थियो। हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। उहाँले सोध्नुभयो, गुरुजी, ती हेमाङ्ग नाम गरेका राजा कहिले कुत्ता भने, कहिले सुँगुर भने, कहिले के भने, कहिले के भन्दै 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 मेरो घरमा माउसुली बनेर घरको भित्तामा रहेका थिए। हजुरको मैले गोडा धोएँ अनि त्यो जल छर्किँदाखेरि उसको शरीरमा पर्दाखेरि उसले बोल्न लाग्यो। बोल्न लाग्दाखेरि उसले सम्पूर्ण आफ्ना पूर्व जन्मका कुराहरू बताउँदै आयो अनि हजुरले सङ्कल्पपूर्वक आफूले वैशाख महिनामा गरेको जो धर्म थियो, पुण्य थियो, त्यो पुण्य एक दिनको मात्रै प्रदान गर्दा उसको उद्धार भएको मैले जब प्रत्यक्ष देखेँ। हे गुरुजी, ती हेमाङ्ग नाम गरेका राजाले अरूको उद्धारका लागि दान पनि गरेका थिए, गरिब गुरुबा असहाय दुखीलाई दान पनि त गरेका थिए, तर उनले एउटा कर्म वेदले बताएका गरेनन्। के त भन्दा सतपात्रलाई चाहिँ दान दिएनन् र सतपुरुषहरूलाई जो वैदिक सनातन धर्मको प्रचारक जो सत गुरुहरू हुनुहुन्थ्यो, ब्राह्मणहरू हुनुहुन्थ्यो, उहाँहरूलाई दान दिएनन्। उनको गल्ती केवल यति नै होइन र, तर उनले त सत्कर्म त गरेका थिए नि, त्यसको त पुण्य सत नै मिल्नुपर्ने हो, होइन र? तर उनले किन ती कुत्ता बन्न पर्यो, किन गिद्ध बन्न पर्यो, किन विभिन्न निकृष्ट योनिमा जान पर्यो अनि फेरि माउसुली बन्न परेको हो, किन किन यस्तो भयो भनेर यसरी प्रश्न गर्दाखेरि गुरुजीले भन्नुभएको थियो, हे राजन सुन्नुहोस्, जो वेदले बताउनु भएको कर्म हो, 18 महापुराण 6 उपनिषदले बताउनु भएको कर्म हो, त्यो कर्म नै सत्पुरुष सद्गुरु ऋषि ब्राह्मणहरूका लागि प्रिय कर्म हो। तर जो कोही व्यक्तिले पनि वेदले बताएको कर्म सत्पुरुषहरूका लागि अप्रिय हुने कर्म, सत ब्राह्मण साधु सन्तका लागि अप्रिय हुने कर्म गरिराखेको छ, तर उसले ठानेको छ मैले चाहिँ राम्रो कर्म गरेको छु भनेर राम्रो कर्म पनि गरिराखेको छ, तर त्यही कर्म सत्पुरुषहरूका लागि अयोग्य छ, अप्रिय छ भने त्यसले कहिले पनि उसलाई शान्ति दिन सक्दैन। त्यसलाई उसले गरेको कर्मले इहलोकमा पनि सुख दिन सक्दैन अनि परलोकमा अर्को जन्ममा पनि उसलाई सुख मिल्न सक्दैन भनेर यहाँनिर एउटा कथा सुनाउनु भएको थियो। सुन्नुहोस् भनेर यहाँ भगवान श्री महादेवका लागि अप्रिय कर्म देवताहरूको माध्यमबाट कामदेवले गरे, तर प्रिय कर्म कसका लागि थियो? देवताहरूका लागि थियो। सारा जनजनका लागि राम्रो कर्म त थियो नि त। तारकासुर नाम गरेको असुरले सारा देवताहरूलाई दुःख दिइरहेको थियो। देवताहरूको उद्धारका लागि कामदेवले आफूले काम बाण प्रहार गर्नका लागि र भगवान साम्ब सदा शिवजी र पार्वतीको विवाह भयो भने सारा चराचर जगतको रक्षा हुन्छ भनेर कामदेवले कर्म त गरेका थिए, सत्कर्म गरेका थिए। अनि माता पार्वतीले पनि भगवान श्री महादेवलाई पति रूपमा प्राप्त गरौँ भनेर विभिन्न व्रत उपवास पनि बस्न थाल्नु भएको थियो। अनि माता पार्वतीका लागि सन्तोषजनक कर्म भनेको भगवान शिवजीलाई प्राप्त गर्नु थियो। त्यो कर्मलाई सफल बनाउनका लागि कामदेवले प्रयास त गरेका हुन्, तर त्यो भगवान भोलेनाथका लागि अप्रिय हुन गयो। भगवान भोलेनाथले त्यो चाहनु भएको थिएन कि मलाई काम वासना उत्पन्न होस् र मैले पार्वतीलाई त्यतिखेर विवाह गरौँ भन्ने यो चाहनु भएको थिएन। त्यसैले सतपुरुषका लागि अयोग्य कर्म, सबैका लागि योग्य कर्म गर्दाखेरि कामदेव भस्म हुन पर्यो। कर्म त राम्रै गरेका थिए नि त, नराम्रो होइन, सबैको दृष्टिकोणले त सबैलाई राम्रो होस् भन्ने कर्म गरेका थिए, होइन र? त्यस्तै प्रकारले हेमाङ्ग नाम गरेका जो राजाले पनि सबैका लागि राम्रै कर्म त गरेका हुन्, तर त्यही कर्म सत पात्रमा भएन, सत पुरुषहरूमा भएन र त्यो अयोग्य ठहरिन गयो। यसै कारणले गर्दा उनले विभिन्न निकृष्ट योनिहरूमा जानु परेको थियो भन्दै यहाँ बुझाइराख्नु भएको छ र हजुरहरूले पनि बुझ्दै हुनुहुन्छ। हो यही क्रममा सतीदेवीले देह त्याग गरेको कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभयो अनि कामदेवको दहन भएको कथा प्रसङ्ग श्रवण गर्नुभयो। अब यहाँबाट उता जो तारकासुर नाम गरेको दैत्यले देवताहरूलाई कष्ट दिइरहेको छ, अब त्यो तारकासुरको अन्त्य हुन्छ कि हुँदैन? भगवान श्री महादेवका पुत्र भए भने मात्र तारकासुरको अन्त्य हुन्छ भन्ने यहाँ वरदान प्राप्त गरेको छ। अब त्यो हुन्छ कि हुँदैन अगाडिको भागमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। सर्वप्रथम छोटो हामीले ध्यान गरौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वैशाख मास महात्म्यको जय, मधुसूदन भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, अब यहाँ मैथिल राजाले सोध्नुभयो, यानि कि श्रुतकीर्ति जो मिथिलेश हुनुहुन्छ उहाँले सोध्नुभयो श्रुतदेव नाम गरेका ब्राह्मणसँग, अथ दग्धस्य कामस्य काम जन्मा भवद् विभो किम दुःख म भवत् तस्मिन् कर्मणः सहलङ्घनात्। हे विभो, त्यसरी भगवान श्री महादेवको क्रोधाग्निले डढेको कामदेवको पुनः कसबाट जन्म भयो भनेको कोबाट जन्म भयो? अब हजुरले यस्ता प्रकारले बताउनु पर्दछ। अरू त्यस जन्ममा पूर्वमा कर्मको उल्लङ्घन गरेको हुनाले कुन दुःख पाए, यानि कि पूर्व जन्ममा आफूले सत्कर्मको उल्लङ्घन गरेका कारणले गर्दा कस्तो दुःख पाए त? हे ब्राह्मण, मलाई यो सबै कुरा भन्नुहोस्। वेदले कहिले पनि गरिब दीन दुखी असहायलाई दान नदिनु त भन्दैनन्, भन्छन्, कहिले पनि भन्दैनन्। पुराणहरूले पनि गरिब गुरुबा दीन दुखी असहायलाई दान दिनु भन्छन्, तर दिँदाखेरि सतपुरुषहरूको आज्ञा अनुसार दिनु, सत् व्यक्तिहरूलाई प्रिय हुने गरी दिनु र सत पात्रमा पनि दान दिँदै जानु। भन्नुको मतलब पूर्व आफूले गरेको कर्म खराब नहोस् र आउँदो कर्म पनि, आउँदो जन्म पनि खराब नहोस्। हे ब्राह्मण, मलाई यो सबै कुरा भन्नुहोस्, यो कुरा सुन्ने मलाई धेरै उत्कण्ठा छ। यति भनिसकेपछि श्रुतदेव नाम गरेका ब्राह्मणले भन्नुहुन्छ, हे राजन, म कुमारको जन्म वर्णन गर्दछु, ध्यानपूर्वक सुन्नुहोस्। जसको श्रवण गर्नाले मात्र पनि सबै पापहरू नष्ट हुन्छन्, जसको श्रवण गर्नाले यश बढ्दछ, पुण्य बढ्दछ अनि सन्तान सुख मिल्दछ। अब आजको कथा प्रसङ्गबाट सत सन्तानको सुख मिल्दछ अरे र सन्तान प्राप्तिका लागि हामीलाई जो ऊर्जा प्राप्ति हुन्छ त्यो आजको कथाबाट प्राप्ति हुन्छ र धर्म बढ्दछ, सबै रोगहरू पनि नष्ट हुँदै जान्छन्। भगवान साम्ब सदा शिवजीको कृपाद्वारा कामदेव नष्ट भएपछि रति नामकी उनकी पत्नी आफ्नो अगाडि भस्म मात्र शेष रहेको पतिलाई देखेर मोहित भइन् त्यो समयमा। भन्नुहुन्छ यहाँ गुरुदेव के भन्नुहुन्छ, हे राजन, जब कामदेव भस्म भए, कामदेव भस्म भइसकेपछि उनकी पत्नीको नाम थियो रति। रतिले आलाप विलाप गर्न लागिन्, हे भोलेनाथ भन्दै रुन लागिन्, कराउन लागिन्।
बेहोस पनि भइन्। दुई घडी पछाडि फेरि होसमा आएर अनेक प्रकारले विलाप गर्न थालिन्। अब त्यस समयमा उनको विलापले त्यो वन पनि उनी झैँ दुखी भयो, सारा जीवहरू दुखी भए। आफ्ना पति कामदेवको चिताग्निमा शरीर त्याग गर्ने चाहना भएकी रतिले वसन्त ऋतुलाई, जो कि रति पत्नी कामदेवका मित्र थिए वसन्त ऋतु, उनलाई तात्कालिक क्रिया गर्नका लागि सम्झिन्। विशाल भुजा भएकी ती वसन्त ऋतु पनि, विशाल भुजा भएका ती वसन्त ऋतु पनि वीर पत्नी रति भएका ठाउँमा चिता निर्माण गर्न आइपुगे तुरुन्त। अब रतिले भनिन्, अब म चितामा दाह गरेर मर्छु, हे वसन्त ऋतु आऊ चिता बनाइदेऊ भनेर आग्रह गरेपछि ती वसन्त ऋतु आएर चिता निर्माण गर्न लागे। अति डराएका उनी वसन्त ऋतु पनि सखी रतिको अवस्थालाई देखेर क्षणभर मूर्छित भएका थिए। त्यो समयमा विविध प्रकारका सान्त्वनाका वाक्यहरूले रतिलाई सम्झाउन पनि थाले। यता चिता पनि बनाउँदैछन्, सम्झाउँदै पनि छन्, हे भद्रे, म तिम्रो पुत्र समान हुँ, म हुँदा हुँदै धर्मको निमित्त शरीर छोड्नु उचित हुँदैन, उचित छैन। यस्ता प्रकारका विविध कुराहरूले सम्झाएकी छन्। त्यो घटनाले गर्दा के गर्ने भन्ने विचार शून्य भएकी रतिले वसन्तले विविध प्रकारले सम्झाए पनि शरीर छाड्ने मन गरिन्। उनको त्यो दृढ संकल्पलाई देखेर वसन्तले पनि नदीको तीरमा चिता बनाए। अब त्यसपछि रतिले पनि गङ्गाजीमा स्नान गरिन् र स्नान गरेर चितामा प्रवेश सम्बन्धित सबै कार्यहरूलाई सकेर आफ्ना इन्द्रियहरूलाई राम्ररी नियमन गरिन् र नियमन गरेर मनलाई आत्मवृत्तिमा, आत्मामा स्थिर गरिन्। जब चितामा प्रवेश गर्न थालिन् तब शरीर नभएको आकाशवाणी भयो, हे पतिपरायणा कल्याणी, तिमी अग्निमा प्रवेश नगर। तिम्रो पतिको साम्ब सदा शिवजी र यादव कुलमा अवतार लिने भगवान विष्णु कृष्णबाट क्रमैले दुई जन्म हुनेछ, चिन्ता लिनु पर्दैन। तिम्रो पतिको उनी भगवान शिवजी र यादव कुलमा दुईवटा अवतार हुनेछ, यता शिवजीमा पनि अनि उता यादव कुलमा पनि। तीमध्ये पछिल्लो विष्णु सम्बन्धी जन्ममा महाविष्णु श्रीकृष्ण र भीष्मका कन्या रुक्मिणीबाट प्रद्युम्न नामको पुरुष भएर तिम्रा पति जन्मनेछन्। ब्रह्माजीको श्रापले तिमी चाहिँ सम्बरासुरको घरमा रहनेछौ, त्यहाँ तिम्रा प्रद्युम्न नाम भएका पतिसँग तिम्रो मिलन हुनेछ। यस्तो भनेर अगोचर आकाशवाणी विराम भयो। मर्ने निश्चय गरिसकेकी ती रतिले त्यो आकाशवाणीलाई सुनेर मर्ने विचारलाई अब त्यागिन। त्यो समयमा त्याग गरिन् मर्ने विचारलाई। तब जसका स्वार्थ सिद्धिका लागि भगवान साम्ब सदा शिवजीबाट कामदेव मारिए ती देवताहरू फेरि त्यहाँ आइपुगे। कसको इच्छाका लागि? उनै देवताहरूको इच्छा पूर्तिका लागि कामदेव आएका थिए, तर मारिएका थिए। त ती देवताहरू त्यहाँ आइपुगे। गुरु इन्द्र अग्निलाई अगाडि गरेर आएका ती देवताहरूले पनि स्तुति गर्ने योग्य महान सती रतिलाई कामदेवलाई देख्न सक्ने आश्वासनका साथ निर्धक्क गराए आशीर्वाद दिए। देवताहरूले पनि चिता प्रवेश गर्नबाट रोके, भनेको चितामा प्रवेश गर्न लागेकी थिइन्, रोके। कामदेवको शरीर नभए पनि छायारूपी शरीरवाला हुनेछन्, मरे तापनि देखिनेछन्। देवताहरूले यस्तो वरदान दिएपछि यो वरदानले उनको दुःखलाई चाँडै नै हटाए देवताहरूले र धर्मको पनि उपदेश गरे। पूर्वकल्पमा यी कामदेव महान सामर्थ्यले युक्त सुन्दर नाम भएका राजा थिए। त्यो समयमा तिमी पनि रज छाया समेत पार्ने भएकी यिनकी पत्नी थियौ भनेर देवताहरूले सम्झाए। त्यसै कारणले तिम्रो यो दशा भयो। अब अहिले त्यसको प्रायश्चित्त गर। त्यसका लागि के गर त भन्दा वैशाख मासमा सधैँ प्रातःकाल बिहान मन्दाकिनीमा गएर स्नान गर हे देवी, हे भामिनी। त्यसपछि मधुसूदन भगवानको पूजा गर अनि पूजा गरेर उनै भगवानको दिव्य कथालाई तिमीले सुन। त्यो कथालाई बारम्बार सुन्ने प्रयास गर, एकचोटि मात्रै होइन, बारम्बार सुन। मधुसूदन मभ्यर्च कथाम दिव्याम तथा शृणु, कथाम दिव्याम तथा शृणु, सुन।
कथालाई, दिव्य कथालाई यो काम गर। हे भद्रे, वैशाख मासमा गरेको यो धर्म र व्रतको प्रभावले गर्दा अवश्य नै तिमीलाई तिम्रा पतिको प्राप्ति हुनेछ। तर सौभाग्य प्राप्तिका लागि वैशाख महिनामा उपवास बस्नु, नभए पनि व्रत कथालाई सुन्नु, मधुसूदनको कथालाई सुन्नु। यसो गर्यौ भने तिमी सौभाग्यवती हुनेछौ, फेरि तिमीले पति प्राप्त गर्नेछौ, यसमा संशय छैन। रति देवीलाई यस्तो वरदान दिएर देवताहरू जसरी आएका थिए त्यसै गरी गए। तब कामपति रति देवीले पनि अगाध पीडाबाट निवृत्त भएर देवताहरूले भने जस्तै गर्न थालिन्। अब वैशाख महिनामा जब मेष राशिमा सूर्य आउनुभयो, वैशाख महिनामा गंगा स्नान गरिन्। विशाल मन भएकी ती देवीले अशून्य शयन नामको व्रत पनि गरिन् र वैशाख कथा श्रवण गरिन्, मधुसूदन भगवानका गुणानुवाद सुनिन्। हे महाराज, त्यस पुण्यको प्रभावले गर्दा जगतमा कसैले रोक्न नसकिने पराक्रम भएका कामदेव तत्काल रतिले देख्न सकिने भए। पहिलेको कल्पमा यिनी कामदेव पनि धर्मपरायण राजा थिए, तर वैशाख मासमा गर्न बताइएका महान धर्महरूलाई त्यो समयमा यिनले गरेका थिएनन्। त्यसैले यी कामदेवले परमात्माका छोरा भएर पनि देह त्याग गर्नु पर्यो। मेष राशिमा सूर्य रहेको वैशाख मासलाई व्यर्थमा बिताउँदा देवताहरूको यस्तो स्थिति हुन्छ भने मनुष्यहरूको स्थितिको त के कुरा गर्नु। यता त्रिनेत्र भएका शिवजी पनि अन्तर्धान भएपछि हिमालयकी पुत्री पार्वती निराश हुनुभएको थियो। चुपचाप रहेकी यस समयमा के गर्नुपर्दछ भन्ने निश्चय नभएकी पुत्री पार्वतीलाई देखेर हिमालय चकित भए। त्यो समयमा यता भगवान भोलेनाथ पनि अन्तर्धान हुनुभयो। अब पार्वती अकमक्क परिन्, चकित भइन्। अब हिमालयले चकित हुँदै दुवै हातले समाएर आफ्नो घरतिर लिएर गए। कसलाई? पार्वतीलाई। पार्वती देवीले महात्मा श्री महादेवको रूप र उदार गुणहरूलाई देखेर उहाँ नै मेरा पति हुनुहुनेछ भनी उहाँमै चित्त लगाउनु भयो। अब पार्वतीले भगवान भोलेनाथमै चित्त लगाउनु भयो। पिता माता र स्वजनहरूले रोक्दा पनि दृढ निश्चय भएकी ती पार्वतीले जब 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 तपस्या गर्दथिन् तब त्यो समयमा गंगा तटमा जान्थिन् र त्यहाँ गएर भगवान भोलेनाथको आराधना गरिन्। निराहार भोकै रहेर जटा धारण गरेर विशाल शिवलिङ्गको पूजन गर्न थाल्नुभयो। कसले त भन्दा पार्वतीले। पूजा गर्दै दिव्य 1000 वर्ष बिताउनुभयो। 1000 वर्ष बिताइसकेपछि भगवान श्री महादेवले एक दिन दर्शन दिनुभयो। साँझमा पार्वतीको पर्णकुटी, घाँस पातले बनेको छाप्रोलाई पर्णकुटी भनिन्छ। त्यो पर्णकुटीको अगाडि ब्रह्मचारीको रूपमा आएर विभु श्री महादेवले नाना प्रकारको कुराले आफूमा गाडिएको मनको दृढतालाई जानेर महान सामर्थ्यशाली भगवान श्री महादेवले भन्नुभयो, हे भद्रे, आफ्नो इच्छित वर माग। यस्तो भन्नुभयो। तब ती सुन्दरी पार्वतीले, हे रुद्र, हजुर मेरो पति हुनुहोस् यस्तो भन्नुभयो। भगवान साम्ब सदा शिवजीले पार्वतीले चाहे जस्तै वरदान दिनुभयो र वरदान दिएर सप्त ऋषिहरूलाई सम्झनुभयो। ती सप्त ऋषिहरू पनि सम्झने बित्तिकै त्यस समयमा आए र आएर हात जोडेर अगाडि उभिए। भगवान साम्ब सदा शिवजीले कन्याको बारेमा हिमालयलाई सोध्न ऋषिहरूलाई पठाउनुभयो। त्यसरी भगवान साम्ब सदा शिवजीबाट आदेश प्राप्त गरेर ऋषिहरू कन्या माग्न हिमालयको घरमा गए। कसका लागि माग्दिन गए त भन्दा भगवान शिवजीका लागि माग्दिन गए। आकाश मार्गबाट दशै दिशालाई प्रकाशित गर्दै पुगे। हिमालयले पनि ती ब्रह्मवेत्ता सप्त ऋषिहरूलाई आउँदै गरेको देखेर वरसम्म लिन आएर लिएर गए। सबैको विधिवत पूजा गरेर सुखपूर्वक आसनमा बसेका ती ऋषिहरूलाई विनयपूर्वक सोधे, जो हजुरहरू मेरो घरमा आउनुभयो यसले गर्दा म अत्यन्त धन्य भएको छु, कृतकृत्य भएको छु, गर्नुपर्ने सबै कर्म गरिसकेको भएँ। अब म मेरो जीवन सफल भयो। म हजुरहरू जस्ता महात्माहरूको आगमनलाई मेरो जन्मको सफलता हो भन्ने ठान्दछु। हजुरहरू जस्तो महात्मा दिव्य ब्राह्मण गुरु सन्त हुनुहुन्छ नि, हजुर जस्तो गुरुहरूको दर्शन त जब पुण्यको उदय हुन्छ अनि मात्र प्राप्त हुन्छ। हजुरहरू जस्ता धर्म, अर्थ, काम र मोक्ष रूपी सबै अर्थले पूर्ण हुनुभएका महात्माहरूको लागि हामीहरू जस्ताले गर्नुपर्ने के छ र? हजुरहरूको दर्शन मात्रले धर्म प्राप्ति हुन्छ, अर्थ प्राप्ति हुन्छ, काम पनि, कामना पनि पूर्ण हुन्छ भने मोक्ष पनि मिल्दछ। वास्तवमा हजुरहरूको जस्तो सत्पुरुषको दर्शन मिलिसकेपछि अरू केही पनि गर्नु पर्दैन। तैपनि अहिले मैले हजुरहरूका लागि गर्नुपर्ने कर्तव्य कर्म जो छ त्यो भन्नुहोस्। गिरिराजका यस्ता कुरा सुनिसकेपछि अब आउनुभएका सप्त ऋषिहरूले भन्न लाग्नुभयो, हे गिरिराज, हजुरले आफ्नो स्वरूपको अनुकूल उचित तथा पक्का कुरो, वेदको कुरो बोल्नु भएको छ, यो कुरा सही छ। हामीहरूको आगमनमा जो कारण छ त्यो हामी भन्छौँ, जसले गर्दा हजुरको कल्याण हुनेछ। हजुरकी कन्या जो छिन् नि पार्वती, पार्वतीले पूर्वकालमा दक्ष कन्या सतीको रूपमा जन्म लिएकी थिइन्, जो कि अहिले हजुरको घरमा कुमारी रूपमा छिन्। यिनले दक्षको यज्ञमा शरीर त्यागेकी थिइन्। यिनको पाणी ग्रहण विवाह गर्नमा समर्थ भगवान शम्भुलाई छोडेर त्रिलोकीमा अर्को कोही पनि छैन। अतः अनन्त कल्याण चाहने हजुरले ती पार्वती देवी भगवान शम्भुलाई, उनै भगवान श्री महादेवलाई दिनुहोस्। हजुरले आफ्ना हजारौं पूर्व जन्महरूमा पुण्य गर्नुभएको थियो र अब यस बेला हजुरका भाग्यले गर्दा ती पुण्यहरूको परिपाक यानि कि त्यो अब पुण्यको पाक भनेको फल प्राप्त भएको छ तपाईलाई, तपाईको सामुन्नेमा त्यो पुण्यको फल आएको छ। उनीहरूको यस्तो वचन सुनेर अति प्रसन्न भएका महागिरी हिमालयले फेरि आफ्नो कुरो भन्न थाले। तपाईहरूले भन्नुभएको कुरा ठिक छ, मैले ती महात्मा तीन नेत्र भएका शम्भुलाई कन्या दिइसकेँ। यति भनिसकेपछि अब ऋषिहरू पनि प्रसन्न भए। अनि हिमालयले फेरि भन्दछन्, हे गुरुजीहरू, हजुरहरू छिटो गएर विवाह सम्बन्धी क्रियालाई पनि सम्पन्न गरिदिनुहोस्। हजुरहरूले नि त हो नि विवाह गराइदिने होइन र, जानुहोस्। हिमालयले यस्तो भनेपछि ती ऋषिहरू हिमालयसित विदा भएर सल्लाह गरेर भगवान साम्ब सदा शिवजी भएका ठाउँमा पुगे र त्यहाँ पुगेर सबै कुरा भगवान साम्ब सदा शिवजीलाई भने र भनेर विवाहका लागि तयारी भएर तयार भएपछि तब भगवान साम्ब सदा शिवजीले समस्त देवताहरू, मुनिहरू, अरू मातृकाहरूले अन्वित भएर करोडौँ भूतहरूद्वारा घेरिएर वृषभ साँडीमा चढेर बन्दीजनहरूद्वारा स्तुति गान गरिँदै हिमालयको नगरमा प्रवेश गर्नुभयो, यानि कि जन्ती लिएर जानुभयो। त्यसपछि शुभ मुहूर्तमा, शुभ लग्नमा, शुभ ग्रह रहेको बेलामा त्यो समयमा शैलराज हिमालयले हृदयदेखि नै प्रसन्न भएर खुसी भएर भगवान साम्ब सदा शिवजीसँग पार्वतीको विवाह गरिदिनु भयो। त्रिलोकीका प्राणीहरूका लागि त्यो बेला सबैभन्दा ठुलो उत्सव भयो। किन त भन्दा तारकासुरबाट पीडित भएका देवताहरू त झन् कति हर्षित भए, मनुष्यहरू पनि हर्षित भए, सबै त्रिलोकीका जनहरू हर्षित भए। जगतको कल्याण गर्ने भएका भगवान साम्ब सदा शिवजीले विवाह महोत्सव सकिएपछि लोकधर्मको पालन गर्दै तदनुसार स्वतन्त्रतापूर्वक देवी पार्वतीका साथ रमण यानि कि विहार गर्न थाल्नुभयो। व्यापक सर्वसमर्थ भगवान साम्ब सदा शिवजीले दिव्य हजार वर्ष देवताहरूको हजार वर्ष पर्यन्त स्वच्छन्दतापूर्वक रमण यानि कि विहार गर्नुभयो। जय बोलौँ श्री मधुसूदन भगवानको जय। हे श्रेष्ठ राजन, त्यस समयमा पुरुषको अति संसर्ग हुँदा नारीहरूको गर्भमाथिको गर्भ झर्नेछ भन्ने स्त्रीहरूलाई इन्द्रको श्राप हुनाले गर्दा गर्भ रहने वरदान नभएकाले गर्दा प्रतिदिन विहार गर्नाले भगवान साम्ब सदा शिवजीबाट भवानीको गर्भ रहेन। यस कारण भगवान श्री महादेवबाट पुत्र प्राप्ति नभएकाले तारकासुरले पाएको वरदानदेखि देवताहरूलाई चिन्ता भयो। तब समस्त देवताहरू भेला भएर राम्ररी आपसमा सल्लाह गरे र सल्लाह गरेर यस्तो कुरा भन्न थाले, भगवान शिवजी सदैव देवी पार्वतीका साथ रतिमा आसक्त भएर महान कामुक जस्तो हुनुभएको छ। यसरी नित्य गर्भस्राव गर्भ झर्यो भने त हाम्रो कार्य सिद्ध हुने छैन। अतः हामीले यस्तो कार्य गर्नुपर्दछ जसले बारम्बार रति नहोस्।
परस्पर यस्तो बातचित गरेर केही क्षण यसको समुचित उपाय खोजेर यो काम सफल पार्न अग्नि उपयुक्त छन् भन्ने ठानेर अग्निलाई अगाडि गरेर सम्मानपूर्वक भने, हे अग्नि, तपाई नै देवताहरूका मुख हुनुहुन्छ, त्यसैले तपाई हामी सबैका लागि अहिले नै जहाँ देवी पार्वतीका साथमा श्री महादेव भ्रमण गर्दै हुनुहुन्छ नि, त्यो स्थानमा जानुहोस्, तुरुन्त गइहाल्नुहोस्। रति क्रीडाको अन्तमा तपाईले आफूलाई देखाउनुहोस्, जसरी भए पनि तुरुन्तै फेरि रति क्रिया हुन नपाओस्। अवश्य नै तपाईलाई देखेर लजाएकी देवी त्यहाँबाट हट्नुहोस्, त्यहाँबाट टाढा जानुहोस्। तब रति भइसकेपछि शिष्य भएर भगवान श्री महादेवजीसँग तत्त्व विषयक प्रश्न गर्नुहोस्। त्यो समयमा तपाईले विभिन्न प्रश्नहरू गर्न थालिहाल्नुहोस्। जब रति भइसक्छ तुरुन्त तपाई त्यहाँ देखिनुहोस्, पार्वती लजाएर त्यहाँबाट हट्नुहोस् अनि तपाईले तत्त्व विषयक विभिन्न प्रश्नहरू भगवान श्री महादेवसँग सोध्न थाल्नुहोस्। तत्त्व चर्चाको बहानाले महाप्रभु भगवान साम्ब सदा शिवजीको धेरै समय तपाईले बिताइदिनुहोस्। धेरै समय बितेपछि देवी पार्वतीले कुमारलाई जन्म दिनुहुनेछ। देवताहरूद्वारा यसरी प्रार्थना गरिएका अग्निले हुन्छ ओम यस्तो भनेर भगवान रुद्र भएतिर हिँडे। रतिकालको बिचैमा त्यो समयमा भगवान साम्ब सदा शिवजीको तेज स्खलन हुनुभन्दा पहिले नै अग्निदेव वहाँ पुगे। वस्त्र रहित देवीले उनलाई देखेर लजाएर खिन्न मन हुँदै त्यहाँबाट जानुभयो। त्यसपछि अत्यन्त क्रोधित हुनुभएका भगवान शिवजीले तुरुन्तै रति त्यागेर अग्निलाई भन्नुभयो, हे दुर्मति, यो अस्खलित तेजलाई तिमी ग्रहण गर भनेर, हे पाप रूप, तिमीले मेरो रतिमा विघ्न गर्यौ, त्यसैले म मेरो यो तेज धारण गर्न नसकिने तेजलाई हे हव्यवाहन हवि तत्त देवतालाई पुर्याउने भएका हे अग्नि, तिमीले आफैले धारण गर, यो तिमीले आफैले मुखमा ग्रहण गर। यसरी भगवान शिवजीले भन्नुभयो। तात्पर्य यहाँ हव्यवाहन सम्बोधन गरेर रिसाएका शिवजीले भन्नुभयो कि जुन जुन देवताबाट प्रेरित भएर यहाँ आएका हौ नि, यो धारण गर्न नसकिने मेरो यो तेज लिएर ती देवता भएका ठाउँमा तिमी जाऊ भन्न खोज्नु भएको हो। यसरी यस्तो भनेर भगवान साम्ब सदा शिवजीले हव्यवाहन अग्निको मुखमा आफ्नो तेज लगाइदिनु भयो। अग्निले त्यो उग्र तेजलाई पेटमा धारण गर्ने बित्तिकै भत भत पोल्न लाग्यो। चिन्ता गर्दै यज्ञ पुरुष अग्निदेव देवताहरूको निवास स्थान स्वर्गतिर जानुभयो। अति कठिनताले कुनै प्रकारले प्राण धारण गरेर सारा वृत्तान्त देवताहरूलाई निवेदन गरे। अग्निले गएर देवताहरू अग्निको कुरा सुनेर हर्ष र शोकमा परे। अब यो तेज रह्यो भनेर हर्षित भए, भनेको अब माता पार्वतीको गर्भस्राव हुँदैन भनेर एकातिर हर्षित भए, तर अब यता अग्निलाई पीडा भएको छ भनेर दुखी पनि भए। बलपूर्वक अग्निलाई ग्रहण गराइएको त्यो भगवान साम्ब सदा शिवजीको तेज अग्निको पेटमा अब बढ्न लाग्यो, अग्निको तेजमा बढ्दै पोल्न लाग्यो। त्यसै गरी सोच्दा सोच्दै 10 महिना बित्न लागेछ। अग्निदेवले प्रसवको कुनै उपाय नदेखेर अति दुखी हुँदै गर्भ त्याग्नको लागि देवताहरूको शरणमा गए। ती देवताहरू अग्निलाई साथमा लिएर महान यश भएकी गङ्गाजी भएको ठाउँमा पुगे र गङ्गा स्तोत्रको स्तुतिद्वारा गङ्गाजीको हात जोडेर प्रार्थना गर्न थाले, हे गङ्गे, हजुर नै सबै देवताहरूकी माता हुनुहुन्छ। हे गङ्गे, हजुर नै संसारकी गति पनि हुनुहुन्छ। अतः हे कल्याणी, देवताहरूको कल्याणका लागि भगवान साम्ब सदा शिवजीको तेज यो अग्निको गर्भमा, अग्निको पेटमा बढ्दै गएको छ। 10 महिना भइसक्यो। अब यो तेजलाई हजुरले धारण गर्नुहोस्। त्यो तेज अग्निको गर्भमा बढिरहेको छ, तर यिनमा स्त्रीत्व नहुनाले, यिनी पुरुष हुन्, यिनी स्त्री होइनन्, त्यसै कारणले गर्दा यिनीबाट प्रसव हुन सक्दैन, यिनले जन्माउन सक्दैनन्, तर अहिलेसम्म पेटमा धारण गरेका छन्। त्यसैले अग्नि को र हामीहरूको पनि उद्धार गर्नुहोस्, हे माते दया गर्नुहोस्। यस्तो प्रकारले देवताहरूद्वारा प्रार्थना गरिएकी देवीले तिमीहरूले भने जस्तै होस् भन्ने वाक्य भन्नुभयो र आशीर्वाद दिनुभयो, वरदान दिनुभयो। देवताहरूले अग्निदेवलाई गर्भ विमोचन, गर्भ त्याग गर्ने मन्त्र बताए। त्यस मन्त्रको प्रभावले अग्निदेवले गर्भलाई निकाले र गङ्गाजीमा फ्यालिदिए। त्यो भगवान शम्भुको जगतका लागि दुसह तेज गङ्गाजीमा भासित हुन लाग्यो, गङ्गाजीमा भासियो।
गङ्गाजीले पनि केही महिनासम्म त्यो दुसह तेजलाई धारण गर्नुभयो। त्यसपछि सहन गर्न नसकेर त्यस तेजको प्रभावले प्रष्ट देखिने गरी रक्तहीन शरीरवाली या दुब्ली हुनुभयो। को गङ्गाजी? समस्त जगतलाई एकमात्र पवित्र गर्ने भएकी गङ्गाजीले बहुत दुःखले व्याकुल भएर आफ्नो पतिव्रता धर्मको प्रभावले उहाँले उदरस्थ गर्भलाई बाहिर निकालिदिनुभयो। त्यसको तापले चारैतिरबाट तप्न थाल्नुभयो। त्यसलाई सरकाण्ड यानि कि काँसघारीमा फ्याँकिदिनु भयो। त्यो भ्रूण काँसको धारले काटिएर 6 भागमा विभक्त भयो। त्यसबेला ब्रह्माजीद्वारा प्रेरित भएका षट्कृतिकाहरू त्यहाँ आएर काँसघारीमा 6 भागमा छिन्न भिन्न भएको सम्मुखको त्यो तेज भ्रूणलाई जोडेर ब्रह्माजीको आज्ञा अनुसार कृतिका विधिले कृतिकाहरूले चाँडै नै 6 मुख शिर भएको प्रष्ट देखिने एउटा शरीर भएको पुरुष बनाए। षट्कृतिकाहरूले काँसघारीमा रहेको 6 मुख भएको पुरुषको आकार भएको त्यो देह शरीर धेरै समयसम्म रक्षक रहित भएर काँसघारीमा नै थियो। कुनै समयमा वृषभ नन्दीमाथि चढेका श्री शैलमा जाने मन गरेका पार्वती र परमेश्वर भगवान साम्ब सदा शिवजी त्यसै स्थानबाट जाँदै हुनुहुन्थ्यो। एकाएक त्यस स्थानमा आइपुगेपछि पार्वती देवीको स्तनबाट दुध चुइन थाल्यो र आश्चर्यचकित हुन लाग्नुभयो। कारण के हो, के कारणले मेरा दुवै स्तनबाट दुध चुइन थाल्यो भनेर भगवान श्री महादेवसँग पार्वतीले सोध्नुभयो। हे विश्वात्मन, विश्वका आत्मारूप हुने त्यसैले तपाईँ नै यो सबै कुरा थाहा पाउनुहुन्छ, भन्नुहोस् यस्तो हुनुको कारण के हो भनिसकेपछि भगवान शिवजीले भन्न थाल्नुभयो, हे देवी, म भन्दछु सुन, तिम्रा छोरा तल छन्, हेर त ऊ तल काँसघारीमा। पहिले रति कालमा तिमीमा मेरो तेज खस्नु अघि नै त्यस स्थानमा हवि वहन गर्ने भएका अग्निदेव आइपुगेका थिए। अरू तिमी मबाट त्यो समयमा लज्जित भएर भागेकी थियौ, टाढा गएकी थियौ, त्यो तेजलाई अग्निले यसरी यसरी ग्रहण गरेका थिए भनेर सबै कुरा यहाँ भन्नुभयो। उनले देवताहरूको कृपाले गङ्गाजीमा त्यो तेजलाई फ्याँकिदिए अनि गङ्गाजीले पनि जलन सहन गर्न नसकेर काँसघारीमा फ्याँकिन। त्यहाँ त्यो काँसले काटिएर 6 खण्ड भएको भ्रूणलाई मातृकाहरूले एक रूप बनाएर सुदृढ गरेका छन्। अनि बल्ल उसले पुरुषको आकृतिलाई प्राप्त गरेको छ। त्यसैलाई देखेर तिम्रा दुवै स्तनबाट दुध झर्न लागेको हो। भगवान विष्णुको समान पराक्रम भएको यो अति बलवान पुत्रलाई तिमीले लगेर पाल, लिएर जाउँ हामीले, तिमीले लगेर पाल। हे भामिनी, यो हाम्रै सन्तान हो। हे भामिनी, निश्चय नै यो तिम्रो औरस पुत्र हो, त्यसैले तिमी यसलाई चाँडै ग्रहण गर, यसले मेरो तिम्रो सबै प्रसिद्धि हुनेछ। भगवान साम्ब सदा शिवजीले यसरी आज्ञा गरेपछि ती पार्वतीले त्यो बालकलाई तत्काल उठाएर काखमा राखेर आफ्ना दुवै स्तन पान गराउन लाग्नुभयो। भगवान श्री महादेवद्वारा मोहित भएकी ती देवी पार्वती पुत्र स्नेहले युक्त हुनुभयो। त्यसपछि भगवान साम्ब सदा शिवजी यानि कि साम्ब सदा शिवजीकी पत्नी पार्वती समर्थ शङ्करका साथमा कैलाशतिर जानुभयो। पुत्रको लालन पालन गर्नाले देवीले परम सन्तोषलाई प्राप्त गर्नुभयो। यस्तो प्रकारले मैले आश्चर्य लाग्दो कुमार जन्मको प्रसङ्ग तिमीलाई भने भनेर यहाँ गुरुजी भन्नुहुन्छ। हे राजन, जो जो कल्याणकारी कुमार जन्मको यो प्रसङ्गलाई प्रतिदिन सुन्दछ त्यसको सन्तान अवश्यमेव सत्कर्मी हुनेछन्। जो व्यक्तिले यो कथालाई नित्य प्रतिदिन सुनिरहन्छन् भने उनीहरूका सन्तानले उन्नति प्रगति गर्दछन्, उनीहरूलाई सन्तान पनि प्राप्ति हुनेछ, यसमा कुनै पनि संशय छैन। अवैधव्य प्रदः पुण्य, र यसले कुनै पनि वैधव्य दिँदैन भनेको जो स्त्रीहरूले यो कथा सुन्दछन् उनीहरू सौभाग्यशाली बन्दछन्, जो पुरुषहरूले सुन्दछन् उनीहरू पनि सौभाग्यवान हुँदछन्। भगवान साम्ब सदा शिवजीको अप्रिय गर्नाले कामदेवको जन्ममा महान दुःख भएको थियो। यहाँ भन्नुहुन्छ रति देवीले प्रेम पूर्वक सुनेको यो वैशाख मासको धर्म पनि अति नै उत्तम रहेको छ। यसैले वैशाख मासमा गरेको धर्म नै सबै पाप समूहलाई नष्ट गर्नेवाला हुन्छ, विधवा हुन नदिनेवाला, पुण्य हुनेवाला अथवा पुण्य दिनेवाला, सबै प्रकारको सम्पत्तिलाई दिनेवाला, जसको प्रभावले अङ्ग नभएका कामदेवले पनि अङ्गलाई प्राप्त गरे, जसको वैशाख मास स्नान नगरी दान नगरी बित्यो भने सबै धर्म गरेको भए तापनि उसलाई दुःख भइरहन्छ। यस जन्ममा मात्र होइन, अर्को जन्ममा पनि दुःख हुन्छ। त्यसैले वैशाख महिनामा गर्नुपर्ने कर्महरू गर्नुपर्दछ, नभए पनि एकमात्र सद्धर्म कथालाई श्रवण गर्नुपर्दछ। यदि धर्मलाई प्राप्त गरेको छ वैशाख धर्मलाई भने त्यसले यमराजका दूतहरूलाई देख्नु पर्दैन र उसले परमधामलाई प्राप्त गर्दछ भनेर स्कन्द पुराण अन्तर्गत वैशाख मास माहात्म्य नारदजीले अम्बरीश राजालाई श्रवण गराउनु भएको, यता श्रुतदेव नाम गरेका ब्राह्मणले मिथिलेश राजा श्रुतकीर्तिलाई सुनाउनु भएको। यस्तै प्रकारले यहाँ रतिदेवीले पनि सुन्नु भएको, रतिदेवीले पनि वैशाख व्रत गर्नुभएको र उहाँले वैशाख कथा सुन्नुभएको। यस्तो दिव्य पावन कथा प्रसङ्ग नारायण भगवानले लक्ष्मीजीलाई सुनाउनु भएको, सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको हामीले पनि हजुरहरूलाई यथामति श्रवण गरायौँ। जो पावन कथा प्रसङ्ग बारम्बार श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनु होला भन्दै म आज्ञा चाहन्छु। जय श्री हरि।